यो व्हाइट बोर्डमा तिमीहरूले तीनवटा सेन्टेन्सेसहरू देखिरहेका छौ र यी सबै सेन्टेन्सेस केमा छन् त? प्यासिभ नो एक्टिभ भोइसमा छन् र यिनीहरूलाई हामी प्यासिभ भोइसमा चेन्ज गर्न गइरहेका छौँ है त। र यहाँनिर के छ भने she is going to leave you, एउटा यहाँ वर्ड के त यो फ्रेज रहेको छ is going to, it's important in this sentence है। Students are confused about this phrase के है, they think that is verb, it's not verb here. What is it? What is it? It is helping verb.
Excuse me, sir.
Yes,
Is going to त मलाई मेन वर्ब जस्तो लाग्छ सर।
मैले त्यही कुरा भने स्टुडेन्टहरू यसमा कन्फ्युज हुने गर्छन् कि गोइङ टु आउने बित्तिकै होइन, यो त गो भनेको जानु, यस is going to गइरहेको छ कुनै प्लेसमा, तर is going to पछि यहाँ त के त प्लेस आएको छैन, के आएको छ त भर्ब आएको छ है। इन this condition, यस्तो कन्डिसनमा is going to is not main verb, it's helping verb. What kind of helping verb? Modal auxiliary verb. Yes, Nepali meaning of is going to means केही काम गर्न गइरहेको, के गइरहेको भन्नाले गइरहेको होइन, अब गर्नेवाला छ के, त्यस्तो सिचुएसनलाई यसले देखाउँछ। जस्तै she is going to leave you, उनले तिमीलाई छोड्न गइरहेकी छिन् अथवा छोड्दैछिन् है, अब छोड्छिन् भनेको हो है। How to change into PVS, let's start. जस्तै यहाँनिर छ नम्बर 1 मा हेरौँ, जस्तै यहाँनिर छ है त, यो के हो त एक्जुलरी भर्ब हो। Yes, modal auxiliary verb. What is verb here? Leave verb, you object and she subject. Yes? In passive voice अब यो यसको प्लेसमेन्ट के हो त? सब्जेक्टको ठाउँमा हुन्छ यो, सरी के यु के को ठाउँमा हुन्छ? सब्जेक्टको ठाउँमा राखिन्छ। यसपछि गएर यहाँ is going to, यस यसलाई हामी अब्जेक्टको ठाउँमा राख्ने हो कि होइन? यो अहिले हेर्दा इज, अब हामी चाहिँ हेल्पिङ भर्ब छ या मेन भर्बमा जाने हो। यहाँनिर के छ? Is going to मैले भनिसकेँ हेल्पिङ भर्ब हो त। You C भयो इज थियो भने युसँग के हो नि भयो? आर. यो इज भनेको बी भर्ब हो, is am are हो कि होइन? हो के, इज भनेको आर पनि हो एम पनि हो, यस आई भएको भए एम हुन्थ्यो। यस ल you are के गोइङ टु है, गोइङ टु। अब यहाँनिर के छ त? यो मैले भनिसकेँ, यो के हो त? मोडल एक्जुलरी भर्ब हो। त्यसको लागि एउटा वर्ड हामी जहिले पनि पिभीको लागि हामी एड गर्ने वर्ड के हो थाहा छ? के हो? Be verb. What is be verb? Is, am, are, was, or be, being, been. Is are the most important what is word? Verb, helping verb for the passive voice. Passive is V3 हो के, प्यासिभ V3 हो है। यसपछि बल्ल हामी V3 बनाउँदा लिभको के लेफ्ट है। जहिले पनि हेल्पिङ भर्ब पछि बीको युज गरिन्छ, या एमको युज गरिन्छ, इजको गरिन्छ, या ओज या ओड, बी, बिङ, बिन, यी मध्ये एउटा अनिवार्य रूपमा चाहिन्छ के। त्यही चिज हो प्यासिभ भोइस भनेको। Is am are was or be being been, यिनी कुराहरू जहिले पनि दिमागमा राख्ने। अनि भित्री बाई के her. Do you understand? You are going to be left by her, उनीद्वारा तिमी छोड्न गइरहेका छौ, छोडिँदैछौ है, तिमीलाई छोड्दैछ उसले भनेको है, सेम हुन्छ यसको चाहिँ मिनिङ। ल we are going to study number 2। He has to take this class. Students are confused about what is has to. Has to is a what is a modal auxiliary verb as well, isn't it? यो पनि के हो त? Has to को अर्थ के हुन्छ थाहा छ? नेपाली मिनिङ what? गर्नै पर्छ। Have to भनेको गर्नै पर्छ, had to भनेको गर्नै पर्थ्यो, गर्नै पर्छ, that is obligation. कि he has to take this class, उसले यो क्लास लिनै पर्छ, अदरवाइज के होला, समथिङ ह्यापन के केही हुन्छ है त, यसको अर्थ हुन्छ। जस्तै अब यसको लागि बी नै चाहिन्छ है, यो पनि एउटा के हो त मोडल एक्जुलरी भर्ब हो। यस मोडल एक्जुलरी भर्बमा बीको युज गर्ने। जस्तै what is this?
This class भनेको के हो? अब्जेक्ट है। दिस के क्लास है, यो पनि के हो त? सिङ्गुलर हो। This class यहाँ पनि सिङ्गुलर त ह्याज टूको ह्याज टू राख्ने हो है। यो प्लुरल भयो के हुन्थ्यो? Have to हुन्थ्यो। Yes, has to be, be is needed here हो क्या, बी चाहिँ आवश्यक। Is am are was र बी बिङ, यो एकदमै इम्पोर्टेन्ट कुरो मैले भनिरहेको छु। ह्याज टु बी के टेकन, के यो कुरो taken by him. Do you understand? Yes. Number 3 ल, they are to make a plan है। आर टूको अर्थ, इज टूको अर्थ, एम टूको अर्थ के हुन्छ त? नु छ भन्ने हुन्छ। They are to make a plan, उनीहरूले एउटा योजना बनाउनु छ भन्ने अर्थ हुन्छ यसको नेपालीमा। आर पछि टु आयो भने पनि त्यो के हो त? एउटा मोडल एक्जुलरी भर्ब हो के। मोडल एक्जुलरी भर्बमा त्यही चिज हामीले एड गर्ने हो, के हो त? बीको युज गर्ने हो। Do you understand? What is the object of this sentence? A plan. Yes. Number 3, a plan. Yes. What is are or is? Is. A plan is singular, yes, noun, so it takes is to be. Yes, here also be is compulsory. Yes, a plan is to be what is? What is made at made by them. Do you understand? ल,